प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। संरचना निर्माणमा ढिलाइले सिक्टा नहरको पानी खेतमा पुग्न सकेन, अझै 5 वर्ष लाग्ने। चुरे र महाभारत क्षेत्रको वन अतिक्रमण बढ्दो, रोकथाम प्रभावकारी भएन। कुलेखानी-काठमाडौं सुरुङ मार्गको बजेट नै कटौती, बागमती प्रदेशको चासो टुक्रे आयोजनामा। र कपिलवस्तुको जगदीशपुर तालचराको आश्रय स्थल ताललाई पंक्षी आरक्ष घोषणा गरिँदै। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक झापामा शरीरमा खटिरा आउने लक्षण सहितका बिरामी बढेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बाजुराको बुढीगंगा नगरपालिकामा भएको स्थानीय तह निर्वाचनको मतगणना जारी छ। आज सर्वदलीय बैठक बसेर मतगणना सुरु गरिएको निर्वाचन अधिकृत लक्ष्मण कठायतले जानकारी दिए। अहिलेसम्म 1100 मतगणना भएको छ। निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारबीच प्रतिस्पर्धा छ। हिजो सम्पन्न मतदानमा 66.83% मत अर्थात् 9128 मत खसेको थियो। जिल्ला अस्पताल सल्यानमा अक्सिजन प्लान्ट जडान गरिएको छ। संघीय सरकारको 71 लाख अनुदानमा दैनिक 1006 लिटर अक्सिजन उत्पादन क्षमता भएको फिलिङ सिस्टम अक्सिजन प्लान्ट जडान गरिएको हो। अक्सिजन प्लान्ट जडानपछि खाली सिलिन्डर बोकेर दाङ, नेपालगञ्ज, सुर्खेत, बुटोल जानुपर्ने बाध्यता अन्त्य भएको छ। 15 शैय्याको जिल्ला अस्पताल सल्यानमा अहिले 35 शैय्या राखेर बिरामीको उपचार भइरहेको छ। यो अस्पतालमा दैनिक करिब 200 बिरामी उपचारका लागि आउने गरेका छन्। उदयपुरका प्रत्येक स्थानीय तहबाट एक उत्कृष्ट महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका सम्मानित भएका छन्। 8 स्थानीय तहका उत्कृष्ट स्वयंसेविकालाई प्रदेश सरकारको सम्मान कार्यक्रम अन्तर्गत स्वास्थ्य कार्यालय उदयपुरले सम्मान गरेको हो। त्यसैगरी स्वयंसेवीहरूको हकहितमा लाग्दै आएकी टोटला दाहाललाई पनि सम्मान गरिएको छ। सम्मानितहरूलाई कदर पत्रसहित जनही 12,000 रुपैयाँ प्रदान गरिएको छ। कर्णालीका युवाले बिजुलीको माग गर्दै ऊर्जा मन्त्री पम्फा भूषाललाई ज्ञापन पत्र बुझाएका छन्। भारतलाई बिक्री गर्ने बिजुली आफूहरूले उपयोग गर्न पाउनुपर्ने माग उनीहरूको छ। युवाहरूले शुक्रबार ऊर्जा मन्त्रालयमै पुगेर मन्त्री भूषाललाई ज्ञापन पत्र बुझाए। कर्णालीमा विद्युतको गुणस्तरमा सुधार र विस्तारका योजना सञ्चालन नभए ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणमा धरना दिने चेतावनी युवाहरूले दिएका छन्। हामीसँग बाँकी नै छन्। शरीरमा खटिरा आउने लक्षणसहितका बिरामी बढे, रोगको पहिचान हुन बाँकी। र कुलेखानी-काठमाडौं सुरुङ मार्गको बजेट नै कटौती, बागमती प्रदेशको चासो टुक्रे आयोजनामा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मधेस प्रदेशको राजधानी जनकपुर धाममा भोलि कान्तिपुर मधेस मन्थन हुँदैछ। यसै सन्दर्भमा थप जानकारी दिनका लागि जनकपुरको गंगा सागरबाट सहकर्मी अनिल मिश्र हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। अनिलजी, कान्तिपुर मधेस मन्थन भोलि हुँदैछ, कार्यक्रमको उद्देश्य के हो?
निश्चित रूपमा रुबिनाजी, यतिखेर हामी गङ्गासागर जनकपुर धामको यो पवित्र स्थल गङ्गासागर ऐतिहासिक स्थलमा छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अब एकछिनमा गङ्गा आरती हुनेछ, गङ्गा आरतीको तयारी हुँदैछ। हुन त 7:30 बजेको निर्धारित समय हो, तर आज यो मौसमले गर्दाखेरि अलिकति जनकपुरको अवस्था गर्मी पनि त्यतिकै छ, त्यसले गर्दाखेरि अलिकति ढिलो भएको हो। तर जहाँसम्म यो मधेस मन्थनका कुरा हो, मधेस मन्थन भोलि बिहानदेखि यो कार्यक्रम आयोजन हुनेछ। 5 सत्रको कार्यक्रम हुन्छ, 5वटा सत्र, यसमा विभिन्न सत्रहरू बाँडिएका छन् र यो खासमा चाहिँ जनकपुर यो मधेसका चाहिँ आर्थिकसँग जोडिएका, समाजसँग जोडिएका, चुरे क्षेत्रसँग जोडिएका यी विषयवस्तुहरूलाई चाहिँ केन्द्रमा राखेर यो चाहिँ मधेस मन्थन केन्द्रको आयोजन गरिएको हो। रुबिनाजी।
अनिलजी, कार्यक्रममा कस्ता कस्ता कार्यक्रमलाई चाहिँ मुख्य प्राथमिकतामा राखिएका छन्?
मैले अघि भने जस्तै यो मुख्यतः यो चाहिँ संहिता लागू भएपछि यो कहाँ अड्कियो शासन प्रशासन। जनकपुर धाम एउटा आफैमा यो ऐतिहासिक स्थल हो। नेपालकै तीनवटा सभ्यताको कुरा गर्ने हो भने पशुपति, लुम्बिनी, त्यसपछि यो जनकपुर सभ्यता, मिथिला सभ्यताका यो जनकपुरको पुनर्जागरण कसरी गर्ने, जनकपुरलाई पुरानो लयमा कसरी फर्काउने भन्ने विषयमा बहस हुनेछ। त्यसरी नै यो मध्य प्रदेशका उर्वर भूमि, खास गरी चाहिँ यो कृषि योग्य जग्गा देशभरिकै सबभन्दा अत्याधिक रहेको यो चाहिँ प्रदेश हो। यो प्रदेशमा मूल चाहिँ चुरे क्षेत्र, जुन चुरे क्षेत्रबाट चाहिँ वर्षेनी यो भूक्षयले गर्दाखेरि उर्वर भूमिहरू मासिँदै यो पुरिँदै गएको घटना, बगर बन्दै गएको जुन एउटा चाहिँ पछिल्लो जुन एउटा परिवेश स्थिति जुन बनेको छ, त्यसलाई समाधानका बाटो कसरी हुन्छ, यसलाई चाहिँ के गर्न सकिन्छ, अर्थकै कुरा हो। संहिता लागू भएपछि संहिता आइसकेपछि जनताले के पाए त, यी विषयहरूमा चाहिँ केन्द्रित हुनेछ। र यसमा चाहिँ मुख्यमन्त्री, यहाँका चाहिँ आन्तरिक मामिला मन्त्री, त्यसपछि चुरेका विज्ञहरू, चुरे क्षेत्रसँग चाहिँ रिलेटेड जो अनुभवी विज्ञहरू हुनुहुन्छ उहाँ, अर्थका विज्ञहरू हुनेछ र राजनीतिक यहाँ सांसदहरू, जनकपुरलाई नजिकदेखि निहालिरहेका यो साहित्यकारहरू चाहिँ यस कार्यक्रममा सहभागी हुनेछ। र यो 5वटा सत्रमा चाहिँ बाँडिएको छ र जनकपुरमा यी कार्यक्रमलाई यो मध्य प्रदेशको जुन राजधानी यो जनकपुर धाममा यी कार्यक्रमलाई यहाँका सर्वसाधारणले पनि नजिकबाट चाहिँ निहालिरहेका छ। यसले चाहिँ भोलिका दिनमा कस्ता प्रतिफल दिने हो, रिजल्ट कसरी आउने हो, यो नजिकदेखि निहालिरहेको अवस्था छ। निश्चय रूपमा यो कार्यक्रम चाहिँ भोलि बिहानदेखि 5 सत्रमा हुनेछ। रुबिनाजी,
अनिलजी, तपाईँ अहिले हामीसँग गङ्गासागरबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्यहाँको माहौल पनि हामीले निकै रमाइलो देखिरहेका छौँ। कार्यक्रमको बारेमा कुरा गर्नुपर्दा कार्यक्रमका सबै तयारी पुरा भइसके?
तयारी यहाँ हामी अहिले चाहिँ यो गङ्गासागर, यो ऐतिहासिक गङ्गासागरको देखि चाहिँ 1.5-2 किलोमिटर पश्चिम दक्षिणमा चाहिँ एउटा चाहिँ यहाँ होटल, यो सीताशरण होटल भन्ने छ। सीताशरण होटलमा भोलिदेखि बिहानदेखि हुने कार्यक्रमको सम्पूर्ण तयारी भइसकेको छ। बाहिरबाट अतिथिहरू चाहिँ हाम्रा चाहिँ प्राविधिकदेखि यहाँ चाहिँ सहभागी हुने, प्यानल डिस्कसन गराउने, सहभागी प्यानल डिस्कसनमा सहभागी हुने ती व्यक्तिहरू चाहिँ त्यो जनकपुर आइसकेको अवस्था छ र कतिपय भोलि बिहान आउनुहुन्छ। अब 5 सत्रको कार्यक्रम हो। एक हिसाबले कुरा गर्ने हो भने सम्पूर्ण तयारी भइरहेछ। अलि जुन कार्यक्रमहरू चाहिँ केही बाँकी छ, जुन आयोजक जुन भनौँ यो कान्तिपुरले चाहिँ समक्ष सब समन्वय गर्ने कार्यक्रमको तयारी गरिरहेको र यो कार्यक्रमको अन्तिम यो मधेस मन्थन एउटा महत्त्वपूर्ण जुन कार्यक्रम हो, यो सबैले यहाँ नजिकदेखि जुन निहालिरहेको छ, त्यो कार्यक्रमको एक हिसाबले भन्ने हो कुरा रुबिनाजी अन्तिम तयारीको अवस्था छ। रुबिनाजी।
हस् अनिलजी, जानकारीका लागि धन्यवाद। उनी थिए सहकर्मी अनिल मिश्र जनकपुर धामबाट। कान्तिपुर मधेस मन्थन भोलि हुँदैछ, यसै बारेमा हामीलाई थप जानकारी दिँदै। अब बाँकी समाचार। 2036 सालमा सिक्टा आयोजना कार्यान्वयनमा आए लगतै बाँकेका किसानले सिँचाइको आशा राखेका थिए। लामो प्रतीक्षापछि नहरमा पानी त बग्यो, तर शाखा प्रशाखासँगै खेत स्तरका संरचना निर्माणमा भएको ढिलाइले नहरको पानी सोझै खेतमा पुर्याउन सकिएको छैन।
दृश्यमा देखिने यो विशाल संरचना सिक्टा सिँचाइ आयोजनाको मुख्य बाँध हो। यो बाँध 2 अर्ब 87 करोड रुपैयाँ खर्च गरेर निर्माण गरिएको हो। यहाँबाट पश्चिमको मूल नहर निर्माण गर्न 7 अर्ब 95 करोड र पश्चिमकै केही शाखा नहर निर्माणमा 83 करोड रुपैयाँ खर्च भइसकेको छ। तर अझै धेरै संरचना निर्माण हुन बाँकी छ। सिक्टा सिँचाइ आयोजनाको पूर्वी र पश्चिमी मूल नहर निर्माणका लागि 18 अर्ब रकम खर्च भइसकेको छ। कतै कतै शाखा र प्रशाखा नहरहरूमा पनि पानी छाडिएको छ, तर सबै प्रशाखाहरू निर्माण भइ नसकेकाले अहिले नै पानी छाड्न सक्ने अवस्था भने छैन।
फेज 3मा जुन कमान्ड एरिया डेभलपमेन्टको पार्ट छ त्यसको लागि अझ थप 4-5 वर्ष लाग्छ। त्यसपछि मात्रै हामीले खेत स्तरको संरचनाहरूमा शाखा वाइज हामीले पानी पुर्याउन सक्छौँ।
2062-63मा निर्माण सुरु भएको सिक्टा आयोजनाले बाँकेको पूर्वी र पश्चिमी नहरबाट 42,766 हेक्टरमा सिँचाइ पुर्याउने लक्ष्य छ। पश्चिमी नहरबाट मात्रै 33,766 हेक्टर जमिनमा सिँचाइ पुर्याउन सकिन्छ। तर अहिलेसम्म 45 किलोमिटर मूल नहर र 34 किलोमिटर शाखा नहरको मात्रै निर्माण कार्य सकिएको छ।
डिजाइन रिभ्यूको प्रोसेसमा रहेका छौँ र नहर रेखाङ्कन भइसकेपछि जग्गा प्राप्ति मुआवजाको लागि प्रक्रिया अगाडि बढाउनेछौँ।
राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनामा 18 अर्ब 35 करोड लगानी भइसकेको छ।
बाँकेको अगैयादेखि पश्चिम जेठी नालासम्म 45 किलोमिटर मूल नहरमा 10 क्युसेक पानी सञ्चालन गरिएको छ। शाखा प्रशाखा तथा खेत स्तरका संरचना निर्माण नभएकाले पश्चिमी मूल नहरको पानी गोहवा शाखाबाट किरण नाला र जेठी नालामा झार्नु परेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, सिक्टा, बाँके।
चुरे र महाभारत क्षेत्रको वनलाई नेपालको सबैभन्दा ठूलो धन मानिन्छ। यी क्षेत्रको वन संरक्षण गर्ने प्रतिबद्धता सरकारले गर्दै आएको छ। तर चुरे र महाभारत क्षेत्रको वन संरक्षण हुनुको साटो दिनदिनै अतिक्रमण र फडानी भइरहेको नियन्त्रण गर्ने काम प्रभावकारी हुन सकेको छैन।
गत वर्ष डडेलधुराको परशुराममा राउटेहरूले चुरे क्षेत्रमा घना जङ्गल फडानी गरी नयाँ बस्ती नै बसाले। यो मात्र होइन, पछिल्ला वर्षहरूमा पश्चिम पहाडको महाभारत क्षेत्रमा पनि वन फडानी गरेर नयाँ नयाँ बस्ती बस्न थालेका छन्। महाभारत क्षेत्रमा मात्र नभएर चुरे वनको अतिक्रमण पनि उत्तिकै छ।
धेरै वर्ष पहिलेदेखि अतिक्रमण थियो। एकचोटि अख्तियारको टोली आएर यहाँ झुग्गी बस्तीहरू पनि हटाएको थियो। त्यसपछि फेरि यो एकजना गुमान सिंह भन्ने दाइले चाहिँ टाढा टाढा गाउँबाट चाहिँ गरिबहरू, त्यसो दलित बस्तीका यस्ता यस्ता गरिबहरूलाई ल्याएर केही पैसा लिएर जङ्गलका डाँडा डाँडामा भाग लाएर उनीहरूबाट पैसा लिएर बसालेर बाटोको समस्या, गाई गोरु चरनहरूलाई पनि समस्या गरिरहेको छ।
मध्य पहाडी क्षेत्रको लागि पानीको मुहान क्षेत्र नै रहेको महाभारत क्षेत्रको वन फडानीले दीर्घकालमा ठूलो समस्या निम्त्याउन सक्ने संरक्षणविदहरूको बुझाइ छ। पछिल्लो समयमा सरकारले जग्गाधनी पूर्जा दिने निर्णय गरेपछि जङ्गल क्षेत्रका स्थानीय धमाधम जङ्गल फडानी गर्दै महाभारत क्षेत्र नोक्सान गर्न थालेका छन्। उपभोक्ता समितिका पदाधिकारीहरूकै मिलोमतोमा केही स्थानमा सुकुम्बासीका नाममा समेत वन फडानी भइरहेको छ, तर नियमकारी निकाय भने सुस्त छ।
महाभारत क्षेत्रमा पनि अतिक्रमणको खास समस्या त अहिलेसम्म हामी देखा परेको छैन। तापनि हामीले अब यो ठाउँ ठाउँमा हाम्रो सब डिभिजन वन कार्यालय छ, त्यहाँका कर्मचारीहरू पनि नियमित रूपमा चाहिँ हामी घुम्ती टोलीको रूपमा परिचालन गरेका छौँ।
6,87,400 हेक्टर वन क्षेत्र रहेको सुदूरपश्चिममा 45,000 हेक्टर अतिक्रमण भइसकेको वन कार्यालयहरूकै तथ्याङ्क छ। उपभोक्ता समितिका पदाधिकारी, वन कर्मचारी र तस्करहरूको मिलोमतोमा लामो समयदेखि अतिक्रमण भइरहेको चुरे र महाभारत क्षेत्रको संरक्षणमा थप पहल गर्न आवश्यक भइसकेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
विकास निर्माणका योजनामा पनि कसरी राजनीति हावी हुन्छ भन्ने उदाहरण बागमती प्रदेशमा देखिएको छ। सरकार परिवर्तन भएसँगै प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले हेटौडा कुलेखानी-काठमाडौं सुरुङ मार्गको काम रोकेको थियो। गौरवको आयोजना रोकेको मन्त्रालयले मन्त्रीहरूलाई खुसी बनाउन हचुवाकै भरमा अन्य आयोजनामा रकम खर्च गरेको छ।
बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले हेटौँडा कुलेखानी-काठमाडौं जोड्ने पुष्टबहादुर बोगटी सुरुङ मार्ग निर्माणका लागि अहिलेसम्म 1.5 करोड रुपियाँ खर्च गरिसकेको छ। तर यस आर्थिक वर्षमा यो आयोजनाका लागि सरकारले बजेट नै छुट्याएन। अघिल्लो सरकारले ल्याएको कार्यक्रम भएको हुँदा यो सरकारले बजेट नछुट्याएको हो। 19 अर्ब रुपियाँको लागत इस्टिमेट रहेको यो आयोजनाका लागि केन्द्रीय सरकारले लगानी सुनिश्चितता नगरेको भन्दै प्रदेश सरकार पन्छिने गरेको छ।
त्यति ठुलो योजना प्रदेश सरकार आफैले निर्माण गर्न सक्ने हैसियतमा नभएको हुनाले केन्द्र सरकारसँग यो सम्बन्धमा स्रोत सुनिश्चितको सम्बन्धमा, कोस्ट सेयरिङको सम्बन्धमा कुरा भइरहेको थियो र त्यही बिचमा चाहिँ सरकार चेन्ज भयो र आफू हैसियतमा त्यति बजेट लगानी गर्ने हैसियतमा नभएकै कारणले त्यो योजना चाहिँ हामीले चाहिँ तत्काललाई पोस्टपोन गरेको हो।
बागमती प्रदेश सरकारको स्वप्न आयोजनाका रूपमा रहेको सुरुङ मार्ग निर्माणसँगै विद्युतीय बस खरिद प्रक्रिया पनि ओझेलमा पर्यो। अघिल्लो वर्ष नै टेन्डर प्रक्रिया अघि बढाइसकेको मन्त्रालयले सरकार परिवर्तनसँगै विद्युतीय बस खरिद प्रक्रिया रोकेको हो। तर अन्य दुईवटा सुरुङ मार्गको सम्भाव्यता अध्ययनका लागि भने मन्त्रालयले 60 लाख रुपियाँ बजेट छुट्याएको छ। लगानी सुनिश्चितता नभएको भन्दै ठूला आयोजनाको निर्माण रोकेको मन्त्रालयले पुनः ठूलै आयोजनाको सम्भाव्यता अध्ययनमा बजेट छुट्याउनलाई अनौठो मानिएको छ।
पहिले नै 1.5 करोडभन्दा बढी लगानी भइसकेको आयोजनालाई चाहिँ स्थगित गरेर फेरि त्यस्तै प्रकृतिको नयाँ आयोजनाको लागि चाहिँ पैसा छुट्याउनु आफैमा एकदम विरोधाभासपूर्ण र अनौठो कुरा हो।
8वटा मन्त्रालय छुट्याएर 14 पुर्याएको बागमती प्रदेश सरकारले अझै 2 मन्त्री थप्ने तयारी गरेको छ। ठूला आयोजनाको रकम नै कटौती गरेर मन्त्री परिषद विस्तार गरेको आरोप खेपेको बागमती प्रदेश सरकारको प्रशासनिक खर्चमै बजेटको ठूलो हिस्सा सकिँदा समेत ठूला आयोजना भन्दा टुक्रे आयोजना प्राथमिकतामा परेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
प्रदेश विशेष Presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कपिलवस्तुको जगदीशपुर ताल सबैभन्दा धेरै पानी चरालाई आश्रय दिने स्थल हो। चराकै कारण यो तालले प्रसिद्धि पाउँदै आएको छ। अब भने यो ताललाई पंक्षी आरक्ष अर्थात् बर्ड सेन्चुरी बनाइने भएको छ। चरा पर्यटनको विकास र आकर्षण बढाउन ताललाई पंक्षी आरक्ष घोषणा गर्न लागि हो।
कपिलवस्तुको जगदीशपुर ताल चराका लागि प्रसिद्ध छ। यो तालको संरक्षण गरी पर्यटनको विकास गर्दै स्थानीय समुदायलाई आय आर्जन र रोजगारीसँग जोडेर जीविकोपार्जनमा सहयोग पुर्याउने गरी पन्छी आरक्ष बनाउन लागि हो। वातावरण तथा पर्यटन विशेषज्ञले अनुसन्धान गरेर पन्छी आरक्षका लागि उपयुक्त रहेको ठहर गरेपछि डिभिजन वन कार्यालयले अग्रसरता लिँदै प्रक्रिया थालेको हो। डिभिजन वन कार्यालयले 6 महिना लगाएर 5 वर्षे व्यवस्थापन कार्ययोजना तयार पारेको छ। कागजी प्रक्रिया पुरा भए 1 महिनाभित्र पन्छी आरक्ष बनाइनेछ।
क्याबिनेटले त्यो प्रस्ताव स्वीकृत गरिसकेपछि अनि बर्ड सेन्चुरी चाहिँ औपचारिक रूपमा घोषणा गर्ने, फिल्ड स्तरमा घोषणा गर्ने कार्यक्रम रहेको छ।
रामसार क्षेत्रमा सूचीकृत नेपालका 10 सिमसारमध्ये जगदीशपुर पनि पर्दछ। यो ताल कपिलवस्तु नगरपालिका स्थित 157 हेक्टरमा फैलिएको छ। 2030 को दशकमा सिँचाइ परियोजनाका लागि बनाइएको ताल अहिले चरा अवलोकनका लागि उत्कृष्ट स्थल बनेको छ। यो तालमा 43 प्रजातिका माछा, 10 प्रजातिका उभयचर, 42 प्रजातिका सरीसृप, 32 प्रजातिका स्तनधारी जनावर र 167 प्रजातिका चरा पाइन्छन्।
जगदीशपुर ताल अन्तर्राष्ट्रिय स्तरमा चिनिएको हो र यो ताललाई चाहिँ विकास गर्दै यसरी गइयो भने अन्तर्राष्ट्रिय रूपमा पनि यसको प्रचार प्रसार हुन्छ।
ताल नेपालको दोस्रो र लुम्बिनी प्रदेशको पहिलो पन्छी आरक्ष हुनेछ। यो तालले वर्षेनी हिउँदमा बसाइ सरेर आउने 15 देखि 20 हजार चरालाई आश्रय दिँदै आएको छ। एकै ठाउँमा बसेर सबैभन्दा बढी चरा देख्न सकिने तालको बुद्धिमत्तापूर्ण उपयोग गरेर समुदाय र सरकारले राम्रो फाइदा लिन सक्नेछन्। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.